यहाँहरूलाई पास्ता बनाएर देखाउने छु। चाहिने सामानहरू: पास्ता बजारमा सजिलैसँगले किन्न पाइन्छ। काटेर राखेको प्याज, गोलभेडा, हरियो मटर, सेमी मसिनो काटेको, नुन, यो क्याप्सिकम, गाजर, लसुन काटेको, फुलकोपी, हरियो खुर्सानी मसिनो काटेको अनि धुलो खुर्सानी, जिरा धनियाँको पाउडर, मसिनो काटेको बन्दा, फ्रेस क्रिम पनि चाहिन्छ, सनफ्लावर तेल, टमाटो केचप। सबैभन्दा पहिला पास्ता र भेजिटेबललाई चाहिँ बोइल गर्नुपर्छ र त्यसको लागि म पानी तताउँछु। यो भेजिटेबल चाहिँ मसिनो गरेर मिलाएर काट्नुहोला। यो पास्ता र भेजिटेबललाई चाहिँ एकछिन उमाल्नुपर्छ। पास्ता धेरै पनि पाक्नु हुँदैन, फ्राई गर्दाखेरि सबै फुट्छ, फेरि हल्का काँचो काँचोमै निकाल्नुपर्छ। अब यो भयो। म अब यसलाई जालीमा राख्छु यसको पानी तर्काउनको लागि। यसलाई एकछिन राखौँ यत्तिकै, धेरै बेर पनि यसलाई राख्नु हुँदैन, फ्राई गरिहाल्नुपर्छ। धेरै बेर उमालेर राख्दाखेरि टाँसिन्छ यो, त्यही भएर एकदम केयरफुल हुनुपर्छ। यो फ्रेस क्रिमले चाहिँ एकदम टेस्टी हुन्छ पास्ता। अघि बोइल गरेको पास्ता र भेजिटेबल अब म राख्छु। यो पास्तालाई धेरै बेर फ्राई पनि गर्नु हुँदैन, किनभने अघि हामीले बोइल गरिसकेको छु यसलाई। एकछिन यसलाई मसलासँग फ्राई गरेर निकाल्ने। अब हाम्रो यम्मी पास्ता तयार भयो। यहाँहरूले पनि बनाएर खानुहोला र लाइक र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Bye bye, have a nice time.